सबैजना नमस्ते। आज हामी दुईजना दाजुभाइ मिलेर चाहिँ साइकलको यात्रा जाँदैछौँ होङसोङ। कस्तो हुन्छ साथीहरू हेरिदिनु होला। हामी यहाँ यो बाटो हाम्रो प्रस्थान हो नि। यता हामी दुईजना छौँ। अब हामी दुईजना चाहिँ साइकलको यात्रा गर्दैछौँ साथीहरू। सबैजनालाई कस्तो छ हेरिदिनु होला। ल अब हामी दुईजनाको यात्रा यहाँबाट सुरु हुन्छ। क्लाससम्मको यात्रा हो। अब दुईजनाको यात्रा कस्तो हुन्छ सर र यता अगाडि दामी दामी कमेन्ट गरिदिनु साथीहरू।
सबले लाइक दामी कमेन्ट दामी गरिदिनु है।
हामी चाहिँ आज चाहिँ दुईजना चाहिँ धेरै वर्ष, एक वर्षको पश्चात हामी चाहिँ साइकलमा जाँदैछौँ साथीहरू। साइकलको यात्रा यो। साइकलमा चाहिँ हामी क्लास जाँदैछौँ। अरू बेला चाहिँ हामी साइकलमा जान्थेन भने हामी ट्याक्सीमा जान्थ्यौँ कि बसमा जान्थ्यौँ भने आज हामी साइकलमा जाँदैछौँ। हजुरलाई कस्तो लाग्छ हेरिदिनु होला। मलाई आशा छ हजुरले पनि माया गरिदिनुहुन्छ। हजुरको माया र साथ सपोर्टले गर्दा म अहिले यो स्थानमा छु अनि अझै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। म हजुरलाई पनि नयाँ नयाँ ठाउँ, नयाँ नयाँ कन्टेन्टहरू देखाएर हजुरहरूको सामु चाहिँ एउटा बेग्लै पहिचान बनाउन सफल भएको छ भने हजुरले पनि सायद एकदम माया अनि मन पराइदिनु भएर चाहिँ एकदम सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि सबै मेरो वाइटी परिवार सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उता अरुण भाइ जाँदैछ भने हामी ऊ त्यो बिल्डिङ भएको ठाउँमा पुग्ने साथी हो। ऊ त्यो बिल्डिङ भएको ठाउँमा पुग्ने हो, त्यो बिल्डिङमा पुग्छौँ। त्यसै गरी यता चाहिँ यता म चाहिँ सरर हिँड्दैछु। हिँड्दै हाम्रो यात्रा हिँड्दैछ। आज म स्ट्यान्ड ल्याउनु बिर्सेछु, त्यही भएर चाहिँ मोबाइल हातमा समाउँदैछु। अब अरुण भाइ सरर हिँड्दैछ उता हो अरुण। यो चाहिँ मेरो यात्रा, साइकल यात्रा। मेरो साइकल अहिले 29को स्पिडमा हिँड्दैछ। यहाँ अर्को मोज हिँडेको छ नि, हावाले गर्दा केही पनि सुनेको छैन होला जस्तो लाग्छ मलाई। अब हामी चाहिँ आस्ते आस्ते हाइवेतिर पुग्छौँ। हामी चाहिँ निकै नै हावा चलेको छ। साइकल स्पिड भएर होला मेरो साइकल चाहिँ 34 डिग्रीमा हिँडेको, उसमा हिँड्ने चाहिँ 34को स्पिडमा हिँड्ने चाहिँ 34को। हेर्नु साथी, मेरो साइकल अहिले 34को स्पिडमा 31, 32, 40 स्पिड हिँडिरहेको छ। ओभर स्पिड हुन्ला साथी, त्यही भएर म चाहिँ कन्ट्रोल गरेको छु। यहाँ चाहिँ निकै ओह्रालो छ, ओह्रालोमा चाहिँ निकै उस भएर चाहिँ ओभर स्पिड हुन्छ। अरुण भाइ उता पुग्यो भने चाहिँ यो बाटो, यो माथिको पुल चाहिँ यो ट्रेनको बाटो हो भनेपछि म चाहिँ यो ट्रेनको बाटोको मुनि मुनि जाँदैछु। अरुण भाइ उता पुगिसकेको छ भनेपछि म चाहिँ कन्टेन्ट बनाउँदै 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 हिँडेको साथीहरू, हजुरलाई कस्तो लाग्छ यो ठाउँ? अहिले चाहिँ यो मेरो साइकल हो भनेपछि मेरो साइकल अहिले स्पिड अहिले 21मा जम्मा 21को स्पिड छ। किनकि मैले यो जति दबाएँ त्यति स्पिड जान्छ मेरो साइकल। अरुण भाइ पाइदल हान्दैछ, मेरो चाहिँ पाइदल हान्न पर्दैन, अटोमेटिक जान्छ। किनकि मेरो साइकल चाहिँ इलेक्ट्रिक साइकल हो। त्यो अरुण भाइले पाइदल हान्दै छैन, मैले पाइदल हान्नु। मेरो चाहिँ यो एक्सिलेटर दबाए हुन्छ, एक्सिलेटर दबायो भने मेरो आफै सुरुरु जान्छ। मेरो खुट्टा यत्तिकै राखिरहेको छु मैले, यत्तिकै राखिरहेको छु मेरो खुट्टा, तर चाहिँ साइकल चाहिँ हिँडिरहेको छ। यो चाहिँ इलेक्ट्रिक साइकल भएर मेरो अरुण भाइ चाहिँ पाइदल हान्दैछ। हामी दुई दाजुभाइ हिँड्दैछौँ यताबाट। यतातिरको माहौल यस्तो छ साथीहरू, निकै साइकल पाइदल हान्ने साथीले चाहिँ। म चाहिँ पछि पछि। अनि हाम्रो भाइ उता छ भने ल हामी चाहिँ उता छौँ साथीहरू, हिँड्दैछ हामी। यो त मेरो छाया, मेरो साइकलको छाया र साइकल छाया र म अरू मैले खेचक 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 साइकल पाइदल हान्दैछ। हामी चाहिँ यस्तो दामी ठाउँमा जाने साथी। यो चाहिँ एउटा के रहेछ यता चाहिँ, ल यस्तो बाइक हो कि चलाउने भनेको त, यस्तो बाइक हो नि त, वा चलाउने भनेको त। म भोलि पर्सि नेपाल गएर यस्तै बाइक किन्छु अनि के अरे दुई चारजना गर्लफ्रेन्ड पछि राखेर हिँड्छु। दुई चारजना गर्लफ्रेन्डले पछि राख्ने ठाउँ भएन भने फलामको सिट पनि बनाउँछु अनि एकैचोटि चाहिँ छ सातजनालाई हालेर हिँड्छु। अब नभए भएन भने अगाडि पनि एउटा डिक्की जस्तो बनाउँछु अनि त्यसमा चाहिँ डिक्की जस्तो बनाएर त्यहाँ पनि मान्छे राख्ने सिट बनाउँछु अनि यता उता सबैतिर चाहिँ गर्लफ्रेन्ड नै गर्लफ्रेन्ड बनाएर बोकेर हिँड्छु। भनिन्छ नि पहिला पहिला बुढापाकाहरू भन्थ्यो नि, सन्तानले डाँडा काँडो ढाकुन् भन्थ्यो नि, हो त्यस्तै अरुण भाइले पनि 12वटा बिहा गर्ने अरे। अनि गाउँमा अहिले चाहिँ एक्लो घर छ अरे बिचरा अरुण भाइको, त्यो डाँडा सबै छोराछोरीले ढाक्ने भनेछ अरुण भाइले, त्यस्तो भनेछ। ल हामी चाहिँ यो ठाउँ बजार आएको छ। यो चाहिँ एउटा सानो बस प्रतीक्षालय यतातिरको।
अब हामी चाहिँ यहाँबाट चाहिँ बिस्तारै बिस्तारै जान्छौँ साथीहरू। धन्नै गुल्टेको साथीहरू म चाहिँ। यो चाहिँ मैले मोबाइल चाहिँ दाहिने हातले समातेको, देब्रे हातमा चाहिँ मेरो एक्सिलेटर र अगाडिको ब्रेक थियो नि त, त्यही भएर चाहिँ एकैचोटि इमर्जेन्सी ब्रेक लाग्नु पुग्यो। अनि त्यसको लागि म धन्नै गुल्टेको। त्योभन्दा बरु म पनि के गर्छु अब भन्दा एक्सिलेटर दबाउँदैन, म पनि पाइदल हान्छु। सरर पाइदल हान्यो भने यो चाहिँ पाइदलसँग यो गियर चेन्ज गऱ्यो भने मेरो चाहिँ अटोमेटिक आफै चाहिँ पाइदल हान्यो भने स्पिड जान्छ। अब म पाइदल हान्छु किनकि यो पाइदल हान्दा पनि अलिकति घटाउनु पर्ने भयो। अब म चाहिँ सरर यसरी हिँड्छु साथीहरू। आइगो आइगो आइगो। ल साथीहरू, अब हामी यहाँ पुगेछौँ। यसबाट चाहिँ हाम्रो अलिकति अगाडिबाट हाम्रो चाहिँ हाइवेको बाटो सुरु हुन्छ। हाइवेको बाटोमा अलिकति केयर हुनुपर्ने हुन्छ, किन त चाहिँ हामीलाई चाहिँ हाइवेको बाटोमा चाहिँ पछाडिबाट चाहिँ गाडीले लात हान्नु पनि सक्छ, किस खाइदिन सक्छ हाम्रो पछाडिबाट गाडीले। अहिले हामी यो बाटो जाँदैछौँ। त्यसपछि हाम्रो यहाँबाट चाहिँ बाटो चाहिँ उता सिधा जाने बाटो अन्त्य भएको छैन, हामी यतातिर योतर्फ मोडेर बन्ने हुन्छ। अब यहाँ साइकल जान अब हामी चाहिँ यहाँ पुग्यौँ साथीहरू। आया आया, यो बानी कस्तो नराम्रो भयो कि आया आया भन्ने बानी कस्तो नराम्रो बस्यो मेरो, थेगो नै बस्यो, आया आया भन्ने बानी थेगो नै बस्यो। ल साथीहरू, अब हामी यहाँ पुगेछौँ। अब यसपछि हामी आस्ते आस्ते बजारतर्फ पुग्छौँ। बजार पुगिसकेपछि हामी चाहिँ हजुरलाई चाहिँ कहाँ के के हुन्छ सबै देखाउने साथीहरू है। सकभर म हजुरलाई चाहिँ मेरो क्लाससम्मको यात्रा देखाउनेछु, कस्तो हुन्छ आजको क्लास। साइकलमा हिँड्दैछ हामी दुईजना, अरुण भाइ उता साइकलमा हिँड्ने। हामी चाहिँ यहाँ आइपुगेपछि यतातिर अहिले चाहिँ सबै मुला रोपेको थियो, अहिले मुला सबै उखालिसकेको रहेछ यहाँ। अहिले चाहिँ अब अलिअलि मात्रै बाँकी रहेछ यो मुला। यो सबै चाहिँ अब खिम्चीको लागि राख्छ भने चाहिँ मुलाको खिम्ची बनाउँछ, यिनीहरूले मजाले बनाएर राख्छ। अब हामी चाहिँ ल यहाँ आइपुगेको थियो। अब हामी यहाँ चाहिँ बजारतिर पनि आइपुग्यौँ। कस्तो लाग्यो हजुरलाई प्रतिक्रिया दिन कमेन्ट गर्नु। नयाँ साथीले हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला कि हजुरलाई म यस्तो नयाँ नयाँ ठाउँहरू देखाउने छु। अनि त्यसपछि अब हामी चाहिँ सरर जाँदैछौँ, यता जाँदैछौँ, आइको यता जाँदैछौँ, यता जाँदै यो ठाउँ हामी जाँदैछौँ। हाम्रो स्कुल नजिकै हो यो। अब हाम्रो क्लास पनि नजिक आइपुगेको लागेको छ। त्यसै गरी यता पनि म छु भने म पनि आएँ। ओभर स्पिड भएर चाहिँ मैले ब्रेक हानेको छु, तर चाहिँ ब्रेकले त हानेको छैन, किनकि एउटा हातले मैले क्यामेरा समातेको छैन, अर्को हातले चाहिँ मैले उस गरेको छु नि त, साइकल चलाएको छु नि त। आज स्ट्यान्ड ल्याएन, अगाडि पनि राखेन मैले, त्यही भएर चाहिँ म यतातिर छु। निकै हावाको बेग निकै आएको छ। ल साथीहरू, कस्तो लाग्यो हजुरले हेरिदिनु होला। अब म चाहिँ सरर चाहिँ यतातिर बजारतर्फ आइसकेको छु। म यहाँ बजारतिर आइसकेको साथीहरू, यतातिर बजारतिर आइसकेको छु म। यो बजारमा पनि निकै व्यस्त हुन्छ गाडीहरूको लागि। क्यामेरा निकै हल्लिएको छ साथीहरू, किनकि यो अलिक स्पिड गएको साइकल क्याचक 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 भएको छ नि त, त्यही भएर चाहिँ क्याचक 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 भएर होला नि त। यो साइकल पनि यस्तो उस भएको छ। यहाँ भयो, यहाँ आएको साथी म यहाँ आएको छ। अब हामी यहाँ चाहिँ सिग्नल कुर्नुपर्ने होला। लाइट चाहिँ छैन, लाइट छैन। ल अब हामी यहाँ जान्छौँ। त्यसपछि अब हामी यहाँ आएर चाहिँ सिग्नल कुर्छौँ साथीहरू। ल अब हामी यहाँ चाहिँ सिग्नल कुर्छौँ साथीहरू। यता कुर्छौँ, यता यस्तो बजार छ, यता अरुण भाइ, यता म चाहिँ छ सर।
ओह्रालोको मेरो दामी भिडियो आयो।
हँ?
मेरो ओह्रालोको
ए के को भिडियो दामी आउने हो, धन्नै मै गएको।
ओह्रालो।
अँ ओभर स्पिड भएर यो एउटाले मोबाइल समातेको थियो नि, कन्ट्रोल नभएर धन्नै सुइँगेको म आफै।
किन?
यस्तो साथीहरू, अब चाहिँ हामी
जाउँ, जाउँ, जाउँ।
ओके, अब हामी यहाँ चाहिँ के भयो भन्दा अब यहाँ चाहिँ ठ्याक्क ट्राफिक लाइट खुल्यो। ट्राफिक लाइट खुलिसकेपछि हामी जानुपर्ने हुन्छ। र साथीहरू, अब ट्राफिक लाइट खुल्यो, ट्राफिक लाइट खुलेपछि हामी जान्छौँ यतातिर। ए आइको बाटो डेन्जर छ।
ल साथीहरू, अब यस्तै जान्छौँ हामी। ल साथीहरू, मैले हजुरलाई चाहिँ यस्तो उस गर्दा गर्ने सबै भिडियो देखाउने कोसिस गरेँ साथीहरू, कस्तो हुन्छ हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। आज हामी चाहिँ यो सरल ठाउँ ठाउँ चाहिँ सबै चाहिँ हामी देखाउनेछौँ हजुरलाई चाहिँ, सकभरमा हजुरलाई चाहिँ यो ठाउँ सबै देखाउने छ साथीहरू है। हाम्रो यात्रा चाहिँ सकभर अब क्लास चाहिँ आइपुग्नु लागेको छ। अरू अहिले पैदल हान्दैछ, मैले पनि यो कन्ट्रोल नभएर चाहिँ एक्सिलेटर दबाएर किन पैदल हानेको छु मैले पनि। है साथीहरू, हामी चाहिँ अब यहाँ आइपुग्यौँ साथीहरू, हाम्रो क्लास नजिकै नजिकै ठाउँ यो। अब ल साथीहरू, अर्को भाइले पक्का पक्का उस हान्दैछ। अब हामी यहाँ फेरि के हुन्छ, सिग्नल कुर्न पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ अब फेरि हामी ल साथीहरू, अब हामी यहाँ फेरि सिग्नल कुर्न पर्ने हुन्छ। कताबाट बस्नु, सिग्नल कुर न। यस्तो छ यहाँको ठाउँहरू। हामी यहाँ चाहिँ सिग्नल कुर्दैछौँ। अब हाम्रो पालो होला, हिँडेर जाने हो र? ल अनुमानले हिँडेर जाने भन्दैछ, म चाहिँ त्यही भएर हिँडेर जानुलाई चाहिँ अब रेडी भएर बस्छु। यता गाडी आउँदैछ। यता पनि यस्तो माहौल साथीहरू ठाउँ छ। म चाहिँ अब यहाँ चाहिँ सरर जान्छु साथीहरू। अनि यतातिर हामी दुईजना छौँ, यता अरुण भाइ छ भने यतातिर सबै देखाउने कोसिस गर्छु। हजुरलाई कस्तो लाग्छ त्यति राम्रोसँग बोल्ने त आउँदैन मलाई, तर पनि हजुरले चाहिँ यो ठाउँहरू हेरेर चाहिँ इन्जोय लिइदिनु होला। यो ठाउँहरू कस्तो लाग्छ हजुरलाई हेर्नुहोस्। यतातिर फेरि म छु। अब चाहिँ म चाहिँ हाम्रो सिग्नल कुर्दैछु साथी यहाँ। अब हाम्रो पालो आयो जस्तो लाग्छ मलाई, किनकि उता खुल्ने बित्तिकै हाम्रो पालो पनि आयो। अब म क्रस गर्छु साथीहरू, अहिले क्रस गर्दैछु, बाटो क्रस गर्दैछु साइकलमा हिँड्दा। ए क्लासको नजिक नजिक आइपुगिसकेको छौँ र हामी क्लास आउने बाटो भनेको यही नै हो साथीहरू, यही नै हो हामी आउने बाटो भनेको। हजुरलाई कस्तो लाग्छ यो बाटो, यो ठाउँ? होइन, सबै यहाँको बोटो सबै झरेर नाङ्गै भइसक्यो साथीहरू। अब चाहिँ अस्ति पहेँलो थियो, अहिले चाहिँ सबै नाङ्गै भइसकेको छ झरेर है। भुइँमा सबै रातो रातो छ, सबै झरिसकेछ भने यहाँको ठाउँ यस्तो छ साथीहरू। चलाउने चला चलाउनु अरू ल साथीहरू, अब चाहिँ हाम्रो अरुण भाइले त साइकल चलाउँदैछ, ल चलाउँदैछ उता सुरु भयो उता अरुण भाइको खेचेक खेचेक साइकल पाइलो हान्दैछ। आया ढाड दुख्यो यति गर्दा, यति हिँड्दा पनि के भयो हो, मरिन्छ क्या हो नेपालमा गएर त। खै 100 वर्ष बाँच्ने भनेको 50 वर्ष नपुग्दै ढाड देखेर मर्न लागिसकेको छ। यतातिर म छु साथीहरू। अब हामी यहाँ चाहिँ मजाले म भिडियो बनाउँदै हिँड्दैछु कि साथीहरू, हजुर कस्तो लाग्छ? साइकल पनि चलाउँदैछु, भिडियो पनि बनाउँदैछु, कस्तो आएको छ थाहा छैन मलाई पनि। अब यो चाहिँ यहाँ यो स्कुल एरिया हो यहाँ। आया ल, यो चाहिँ स्कुल एरिया हो। हामी चाहिँ बाटो एकदम मेन बाटो हो यो, हाइवे छ, हाइवे जस्तो नि त यो ठुलो बाटो हो नि त। त्यही भएर चाहिँ यसमा चाहिँ हामी यस्तै यस्तै अर्को घर घरको आँगन आँगनमा चाहिँ हिँडेछ साथी। यहाँ चाहिँ बाटो सबै तर चाहिँ यस्तो भएको छ, अल्गो भएर हो हामी देखाउँदैछ। ल साथीहरू, अब यहाँ यस्तो बाटो हेर्नुहोस् है, हामी यहाँ जाँदैछौँ। यस्तो बाटो बाटोमा पनि साइकलले जाँदैछ साथीहरू। अहिले ट्राफिक लाइट छुट्यो भने म चाहिँ हतार गरेको धन्नै गुल्टेको साथीहरू। भनेपछि अब हामी यहाँ चाहिँ लगभग लगभग हामी चाहिँ क्लासको नजिक नजिक आइपुग्नु लागेको साथीहरू। अब हामी चाहिँ यहाँ आइपुग्नु लागेको छौँ यो ठाउँमा। यतातिर म छु साथीहरू। म त भएर चाहिँ म हजुरलाई चाहिँ सबै कुरा देखाउने कोसिस गर्दैछु साथीहरू। कस्तो लाग्यो हाम्रो भिडियो हेरिदिनु होला।
हजुरलाई म मनोरञ्जन दिने काम नै गर्छु साथीहरू। सकभर हजुरलाई चाहिँ नयाँ नयाँ कन्टेन्ट देखाउने कोसिस गर्छु। कस्तो लाग्यो अहिलेसम्म साथ दिनुभयो हजुरको साथ सपोर्टले गर्दा म यो स्थान चाहिँ अहिलेसम्म हजुरले चाहिँ त्यति नराम्रो कमेन्टहरू भयो भिडियोजहरू केही गर्नुभएको छैन। राम्रै छ, एकदम राम्रो छ हजुरको भिडियो भन्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको लागि धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भएको छ। हँ जेब्रा क्रसिङ हेर न, हँ चाहिँदैन? ए बुढा जेब्रा क्रसिङ चाहिँदैन, चाहिँदैन नभन है, अहिले उडाइन्छ थाहा पाउँछ नि अहिले। त्यस्तो ठाउँ छ यो, धेरै व्यस्त बाटो हो, गाडी हेर। यो धेरै व्यस्त बाटो हो यो। हामी चाहिँ यहाँ आइपुगेछौँ। उसले चाहिँ जेब्रा क्रसिङ चाहिँदैन दाइ भन्दैछ, जेब्रा क्रसिङ चाहिन्छ नत्र चाहिँ उडाइन्छ है साथीहरू। हेर हेर यहाँबाट अब यो यसबाट यो स्लो गर्ने ठाउँ हो क्या। ब्रेक त सोप है, उता पछाडि हेर, पछाडि हेर, गाडी छ हिँडेन, उता अगाडि पनि हिँड है फेरि। ल यतातिर यता कालो बाटो हिँड, सानो बाटो, अँ तल, अँ उता हाइवे बाटो हो नि त, त्यहाँ हुन्छ हाइवे बाटो। हामी यस्तो छ बिल्डिङहरू कस्तो देखेको छ हजुरलाई, यहाँको बजार। हामी यतातिर आउँछ। पहिला यहाँ सबै घरहरू थियो, अहिले चाहिँ यो सब घरहरू भत्काइदिएर बाटो बनाइदिएको छ। यहाँ चाहिँ सबै चाहिँ वर्कसप थियो, गाडी ग्यारेज थियो, अहिले सबै भत्काएर चाहिँ घर बनाएको छ। यहाँको लागि चाहिँ घर बाटो बनाउँछ भने एक एक ल जा पन्जै खसेछ यार, पन्जै खसेछ, पन्जा सङ्गाप। अहिले जाँदा त्यही बाटो जान्छ नि न, हेर गाडी गाडी आएको छ। अब हामी यहाँ चाहिँ यस्तो आइपुगेछौँ। अब हामी लगभग लगभग क्लासको नजिक आइपुगेछौँ। बाटो मेरो छङ्गा पन्जा नै खसेछ आज, पन्जा नै खसेछ मेरो बाटोमा, खोल्टीमा राखेको कहाँ खस्यो, अलिकति जाँदा बाटो खोज्दै खोज्दै हिँड्नु जानुपर्छ फेरि, किनकि त्यो पन्जाले धेरै काम गरेको थियो नि त मलाई, साइकल चलाउँदा धेरै सपोर्ट गरेको थियो नि त। अब त्यो खोज्दै खोज्दै जानुपर्छ अहिले फेरि जाँदाखेरि म है। अच्छा यतातिर यहाँ छौँ। अब हामी चाहिँ क्लासको नजिक नजिक आइपुग्यो साथीहरू, लगभग लगभग हामी क्लासमा आइपुग्नु लाग्यो साथीहरू। एकदम हामी चाहिँ क्लासको एकदम नजिक नजिक आइपुग्यो साथीहरू। अब क्लास हामी पहिला यहाँ चाहिँ हामी जहिले बसमा आयो भने यही बसमा आउँथ्यौँ, यस्तै बसमा। अनि हाम्रो बस स्टेसन भनेको यहाँ थियो है। हामी यहाँ झर्थ्यौँ, हिँड हाम्रो रोकेछ, हाम्रै पालो। हामी चाहिँ यहाँ रोक्थ्यौँ, यहाँ झर्थ्यौँ, यहाँ बस स्टेसनमा। ओ शालिग्राम के छ हौ? शालिग्रामको त के लिएर हिँडेको त्यस्तो? ओके ल जामिन ल। यहाँ शालिग्राम यहाँ हिरो भएर हिँडेर रहेछ आज त, हिँड्न नचिनेको यार, दामी भएर हिँडेको नचिनेको होला चाहिँ। ए आज यस्तो यस्तो ठाउँ छ। अब चाहिँ हामी चाहिँ अब हाम्रो यात्रा भनेको यहीँसम्म साथीहरू। अब चाहिँ हामी क्लासमा पनि आइसक्यौँ साथीहरू। अब हाम्रो क्लास उ त्यहीँ हो, त्यो माथिको तलामा हाम्रो क्लास। आज चाहिँ साइकलमा क्लास आइयो साथीहरू। ल कस्तो लाग्यो?
अब हामी भन्ने क्लासको नजिकतिर आइपुग्यो साथीहरू। क्लास अब त्यही माथि हाम्रो, हामी चाहिँ यहीँ माथि त्यही सेकेन्ड तलामा पढ्ने गर्छौँ साथीहरू। कस्तो लाग्यो हजुरलाई हेरिदिनु होला। म हजुरलाई एक सानो झलक क्लासको पनि देखाउने छु, कस्तो लाग्छ हेरिदिनु होला। अब हामी चाहिँ क्लासको नजिक नजिक आइपुग्नु लाग्यो साथीहरू। यो क्लास एकदम माथिको त्यति निःशुल्क यो क्लास, यो पैसा दिन पर्दैन, निःशुल्क क्लास हो। यो माथि देखिराख्नु भएको छ बिल्डिङ, यही बिल्डिङमा हामीमा चाहिँ साउल भन्ने उसमा जानुपर्छ हामी। अब अरुण भाइले साइकल उता राखेँ, म पनि साइकल यता राख्छु साथीहरू। अब त्यसपछि हामी दुईजनाले साइकल लक गर्छौँ, एक आपसमा साइकल लक गर्छौँ अनि हामी क्लास जान्छ साथीहरू। अनि क्लासभित्र नि के हुन्छ त, कतिजना छ हामी म देखाउने छु हजुरलाई, हेर्नुहोस् है साथीहरू। अब म साइकल लक गर्छु, दुईजनाको यहाँ राखेर साइकल लक गर्छु साथीहरू। अनि त्यसपछि हामी दुईजना साइकल लक गरेपछि माथिभित्र जान्छौँ साथीहरू।
गाडीमा हाल्न लानु दिन्न होला नि।
오다가 있고 가다가 있는데 이건 뭐냐면 얘는 시간이에요.
जस्तै सरकारी गाडी हुन्छ नि बस किनेर तिमीहरूका लानु दिन्छ दिनु।
시간. 이것은 이 화살표는 시간이야, 시간.
थाहा छैन मलाई।
우리 시간은 지금도 계속 흘러가죠? 자, 여기가 현재라는 곳이야. 우리 지금 현재가 어디야? 3시 10분.
3시.
현재 3시 10분. 자, 3시 10분. 2시. 아까 우리 수업 2시에 했어요. 여기는 어디야? 2시면 과거. 그쵸? 자, 4시. 여기는 미래 라고 하죠.
미래.
아어 오다는 과거에서부터 지금까지 어떤 행동을 계속 한 거야. 그것을 아어 오다예요. 과거에서부터 지금까지. 그리고 아어 가다는 지금부터 앞으로 미래로. 아어 가다. 나는 3년 전부터 한국에 살아왔어요. 한국에 살았어요. 살아왔어요. 나는 1년 전부터, 1년 전이라는 것은 과거죠? 1년 전부터 그 사람과 만나왔어요. 만나왔어요. 왔어요. 왔어요부터는 벌써 과거야. 그쵸? 과거부터 지금까지 아어 왔어요. 미래로 가는 거. 자, 오늘부터 나는 이주민센터에서 공부하러 갈 거예요.
갈 거예요.
공부하러 다닐 거예요.
갈 거예요.
이런 거 얘기할 때 입니다.
갈 거예요.
자, 그러면 문제를 책을 먼저 읽어보고 그다음에 할게요. 같이 읽어요. 여러분들은 지금까지 열심히 한국 공부를 해왔습니다.
कस्तो लाग्यो हजुरलाई हाम्रो क्लास अनि हजुरको हाम्रो यात्रा? अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भ्लगमा भेट्ने प्रयास गर्दै अहिले हामी बिदा माग्छौँ। बाई बाई। अनि नयाँ साथीहरू कोही हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हजुरलाई यस्तै यस्तै नयाँ भिडियो देखाउने कोसिस गर्नेछु। Okay, bye bye, see you.